पार्लियामेन्ट्री सिस्टममा स्वीकारेकै छ रासोपाले, दायाँ बायाँ कुरो होइन। त्यो त योभन्दा अगाडि पनि यसो विरोधको लागि विरोध हुने, यता गर्ने उता गर्ने, आफ्नो अस्तित्व देखाउने त्यो भइहाल्छ। किनभने संसद भनेको सरकारको रवि लामिछानेजीको सवाललाई लिएर जुन ढङ्गले आज हङ्गामा भयो, अब यसलाई मैले अन्यथा लिएको छैन, किनभने लोकतन्त्रमा विरोध हुन्छ, दाबी हुन्छ, आफ्नो राय मसौदा प्रस्तुत गर्ने काम हुन्छ, वाद हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ, छलफल हुन्छ।
नियमित प्रक्रिया चाहिँ त्यही गरेको।
त्यस कारणले गर्दाखेरि वादे वादे तत्त्वबोध जयते भने जस्तै संवाद थेसिस, एन्टिथेसिस, सिन्थेसिसको क्रममा जान्छ। अब त्यहाँ कुनै ढुङ्गामुढा भएन, प्रलय भएन, त्यहाँ हतियार चलाइएन, कुनै 10 रेक्टर स्केलको भूकम्प आएको छैन, पार्लियामेन्ट्री सिस्टम हो। अब त्यो पार्लियामेन्ट्री सिस्टममा संसदीय व्यवस्थामा विपक्षीको रूपमा अरूभन्दा पनि रासपा अलिकति कडक तरिकाले आयो, कुरा त्यति हो।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
संसद लामो समयपछि खुल्यो, दुई तिहाईको सरकार चाहिँ संसद छलेर अध्यादेश मार्फत अगाडि बढ्न थाल्यो भन्ने जुन आरोप लगाइएको थियो त्यसलाई आज चिरफार भएको छ। जुन संसदको सुरुवाती चरणमै जुन एउटा प्रधानमन्त्रीजीले जुन सम्बोधन गर्दै गर्दा राष्ट्रपाले 15 मिनटको लागि बहिष्कार गर्यो, जुन देशको प्रधानमन्त्रीको सम्बोधन गर्दै गर्दा, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब औपचारिकताको लागि बहिष्कार गरे पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले कुनै बाधा अवरोध बिना स्वच्छन्द तरिकाले आफ्नो मन्तव्य जोरदार तरिकाले राख्नुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले।
राख्नुभयो।
अब पार्लियामेन्ट्री सिस्टममा स्वीकारेकै छ रासोपाले, दायाँ बायाँ कुरो होइन। त्यो त योभन्दा अगाडि पनि यसो विरोधको लागि विरोध हुने, यता गर्ने उता गर्ने, आफ्नो अस्तित्व देखाउने त्यो भइहाल्छ। किनभने संसद भनेको सरकारको एउटा कुरो के भने प्रतिपक्ष भनेको सरकारको लाचार छाया होइन र सरकार भनेको प्रतिपक्षको हली गोठाला होइन।
नियमित प्रक्रिया चाहिँ त्यही गरेको।
यसमा फरक हुन्छ। सरकार, प्रतिपक्ष, मिडिया सबै कुराहरू आफ्नो थान्कोमा हुन्छन्, राज्यका आङ्गिक निकायहरूको बारेमा छलफल हुन्छ। र रवि लामिछानेजीको सवाललाई लिएर जुन ढङ्गले आज हङ्गामा भयो, अब यसलाई मैले अन्यथा लिएको छैन, किनभने लोकतन्त्रमा विरोध हुन्छ, दाबी हुन्छ, आफ्नो राय मसौदा प्रस्तुत गर्ने काम हुन्छ, वाद हुन्छ, विवाद हुन्छ, संवाद हुन्छ, छलफल हुन्छ। त्यस कारणले गर्दाखेरि वादे वादे तत्त्वबोध जयते भने जस्तै संवाद थेसिस, एन्टिथेसिस, सिन्थेसिसको क्रममा जान्छ। अब त्यहाँ कुनै ढुङ्गामुढा भएन, प्रलय भएन, त्यहाँ हतियार चलाइएन, कुनै 10 रेक्टर स्केलको भूकम्प आएको छैन, पार्लियामेन्ट्री सिस्टम हो। अब त्यो पार्लियामेन्ट्री सिस्टममा संसदीय व्यवस्थामा विपक्षीको रूपमा अरूभन्दा पनि रासपा अलिकति कडक तरिकाले आयो, कुरा त्यति हो।
जुन संसद चल्नुभन्दा ठ्याक्कै एक आध घन्टामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मेरो सांसद पद फुकुवा गरिदिनु पर्यो भनेर सभामुख कहाँ जानुभयो, कसरी हेर्नु भएको छ?
त्यो हकको कुरा हो उहाँको। जस्तो मै सांसद थिएँ भने तपाईँ नै सांसद हुनुहुन्थ्यो भने पनि त्यो जाने बाटो छ लोकतन्त्रमा।
अब दुईवटा जिल्लामा फेस गर्नुपर्ने छ रवि लामिछानेजीले, तर यता फुकुवाको माग आफ्नो निवेदन दर्ता गर्नुभएको छ।
जस्तो कि ए बाबा, म भूतपूर्व उप प्रधानमन्त्री गृहमन्त्री हुँ, म भविष्यमा प्रधानमन्त्री हुन चाहन्छु, म सबभन्दा ठुलो पार्टीको प्रमुख हुन चाहन्छु, म राष्ट्रपति हुन चाहन्छु भन्न त पाइयो नि। म नोबेल पुरस्कार पाउँछु भन्ने इच्छा राख्न पनि पाइयो क्या, तपाईँलाई त्यो हक छ।
पाइयो।
नोबेल शान्ति पुरस्कार मैले पाउनुपर्छ।
रविजीले के आफ्नो अधिकार प्रयोग गर्नुभएको?
अनि यदि तपाईँ मास्टर्स गर्नुभएको छ, त्यो पनि फर्स्ट डिभिजन सहित, र परराष्ट्र मन्त्री अथवा उप प्रधानमन्त्री वा प्रधानमन्त्री वा राष्ट्रपति हुनुभएको छ भने तपाईँलाई भविष्यमा राष्ट्रसङ्घको महासचिव हुने अधिकार पनि छ। तर त्यसको लागि तपाईँले मास्टर्स फर्स्ट डिभिजन गर्नु पर्यो, तपाईँले प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति वा परराष्ट्र मन्त्री हुनु पर्यो, त्यति हक त बन्छ नि। कमसेकम रवि लामिछानेजीले म नोबेल पुरस्कारको लागि तयार छु भनेर जानुभएको होइन, म संयुक्त राष्ट्रसङ्घको लागि योग्य छु भनेर जानुभएको होइन।
के अब फुकुवा हुन्छ होला तपाईँको अध्ययन
हो, म तपाईँलाई के भन्छु भने अब फुकुवा हुने नहुने कुरा चाहिँ संसदीय नियममा के छ, नियमावलीमा के छ, संसद सचिवालयमा दर्ता भएको उहाँको जुन ढङ्गको एउटा फाइल छ, त्यो फाइल कुन प्रकारले अगाडि बढेको छ, पार्लियामेन्ट्री सिस्टम के छ, अदालतले के गर्छ।
अनुसन्धान?
अब उहाँहरूलाई पार्लियामेन्टको कुरा मन परेन भने अदालत जान स्वतन्त्र हुनुहुन्छ। रविजीले गरेको कुरालाई मैले अन्यथा भनिनँ, किनभने म उप प्रधानमन्त्री भइसकेको व्यक्ति, सांसद हुँ, मौजुदा संसदको सदस्य थिएँ, अहिले मेरो निलम्बन भएको छ, दुई दुई तिन तिनवटा अदालतले मेरो नाममा धरौटी दिएको छ भने मैले फुकुवा भएर संसदमा जान पाऊँ, सांसदको रूपमा बोल्न पाऊँ भन्ने उहाँको जुन अपिल छ।
हेर्नुहोस् त, उहाँका सांसदहरूले जुन स्वर्णिम वाग्लेजीले सशक्त तरिकाले आवाज उठाउनुभयो, संसदमा सबैभन्दा बढी मत लिएर दुई दुई पटक जित्नुभएका रवि लामिछानेले एकहोरो तरिकाले लगटियो, प्रतिशोधात्मक तरिकाले लगटियो।
होइन, रासोपाको नजरबाट हेर्दा त्यसलाई अन्यथा भन्न सकिएन, तर यहाँ अदालतको पनि कुरा छ।
हो
तीन तहका अदालत, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतका कुरा छन् होइन।
हो,
त्यहाँबाट फैसला कहिले हो कहिले आउने आदेश पनि सम्पूर्ण अदालतबाट आइसकेका छैन।
छैन।
चितवन जिल्ला अदालत र पर्सा जिल्ला अदालतमा अब थुन्चेक बहस हुँदैछ, त्यहाँबाट के होला? अहिले उहाँलाई सबै अदालतहरूले साधारण तारिकमा रिहा गरेको वा बाइज्जत मुक्त गरेको अवस्था होइन। म चाहन्छु उहाँ बाइज्जत रिहा नै हुनुहोस्, उहाँलाई क्लिन चिट मिलोस्, उहाँ सांसदको रूपमा आउनुहोस्, देशको म प्रधानमन्त्री हुन्छु भन्ने इच्छा राख्नु भएको छ, ठिक छ, त्यो सपना हामीले स्वागतै गर्छौँ।
पुण्यजी, हजुर हजुर,
तर कुरा के हो भने अब उहाँलाई मेरो चाहना त उहाँलाई सांसदको रूपमा पुनर्बहाली गरिदिए भइयो, मलाई कुनै आपत्ति छैन, म त खुसी नै हुनेछु, किनभने मेरो त पारिवारिक सदस्य पनि हो, मेरो आमाको मावली पनि हो, यसमा म खुसी नै हुनेछु।
हो पुण्यजी ठिक छ। जुन रासप, हजुर
तर अब संसदीय परिपाटीमा उहाँको स्ट्याटस के हुने? जस्तो तपाईँलाई म भन्छु, जर्ज वासिङटनले जसरी पार्लियामेन्ट्री सिस्टमको विषयमा व्याख्या गर्नुभएको थियो, अथवा अब्राहम लिङ्कनले for the people, by the people, of the people भनेर यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो, डेमोक्रेसीलाई आफ्नो तरिकाले व्याख्या गर्नुपर्छ भन्ने कुरो भएन।
हो,
डेमोक्रेसीका केही सार्वभौम मान्यताहरू छन्, त्यो अन्तर्गत जानुपर्छ। अब रविजीको पनि वैधानिक तरिकाले अदालतले के भन्नुभयो, संसदले के भन्नुभयो, भोलि हेर्नु छ।
जुन रवि लामिछानेको अब दुईवटा अदालतमा फेस गर्नुपर्छ, तर किन ढिलाइ गरिएको छ, तपाईँले कसरी हेर्नु भएको छ?
त्यो त अदालतमा सोध्नुपर्छ, ड्यु प्रोसेस हुन्छ भाइ। अदालत भनेको पञ्च भलादमी बसेर तुरुन्तै जुङ्गामा ताउ लगाएर ल यहाँ चिया मगाउँ त 5 कप स्पेसल, ल आजको आजै अन the spot फैसला भन्ने हुँदैन।
तर पुण्यजी, कतिले, हजुर, कतिले के भन्दैछन्, रासोपाको जुन केस अब जुन सभापतिको केस दुई जिल्लामा छ, अब बाँकी चाहिँ संसदमा कसरी फेस हुन्छ यो, त्यसरी नै अगाडि बढाउने भनेर राजनीतिक प्रतिशोध साध्नको लागि गरिएको खेल हो भन्ने विश्लेषकहरूको आवाज छ। तपाईँले कसरी हेर्नुहुन्छ, संसदमा फेस कसरी हुन्छ रासोपा?
एउटा कुरो राज्य, म तपाईँलाई भन्छु, राज्यको वर्गीय चरित्र बुझ्नुपर्छ। राज्यको चरित्र के हो? हिजो रासोपाको नेतृत्व हुँदाखेरि, सरकारमा उहाँहरूको एक ढङ्गको नेतृत्व हुँदाखेरि रविजीको बारेमा अनुसन्धान गर्ने कुराहरू पनि फाइलमा अड्काइएको थियो, अनुसन्धान भएको थिएन, किनभने उहाँ सिटिङ डेपुटी प्राइम मिनिस्टर र होम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ मन्त्री हुनुहुन्थ्यो, त्यसकारण उहाँको विषयमा कुनै पनि छानबिन भएको थिएन।
हो
आज अब उहाँको विपरीत सरकार छ भन्ने बित्तिकै कुरा के हुन्छ भने तपाईँ हामीले सोचे जस्तो ऱ्यापिडली जाँदैन, त्यसरी जाने भन्ने कुरा पनि भएन होइन।
हो,
मैले तपाईँलाई एउटा कुरा के निवेदन गरौँ भने सबभन्दा महत्त्वपूर्ण कुरो भनेको रुल अफ लको कुरा हुन्छ, रुल अफ लको कुरा हुँदैन। रविजीको धेरै ढिलो हुँदैन, किनभने मेरो विचारमा एक हप्ताभित्र अथवा 1.5 हप्ताभित्र यो दुई जिल्ला अदालतमा पनि उहाँको सुनवाई टुङ्गिनेछ।
जुन हजुर आज स्वर्णिम अग्लेजीले के भन्नुभयो भन्दाखेरि आफूले खनेको खाल्डोमा आफै पर्ने अवस्था आयो भन्ने यो सङ्केत कसलाई गर्नुभएको, तपाईँले कसरी लिनु भएको छ?
र
जुन रवि लामिछानेको केसलाई लिएर बोल्दै गर्दा उहाँले यो भन्नुभयो, आफूले खनेको खाल्डोमा आफै पर्ने अब अवस्था आइसक्यो भन्नुभयो।
त्यो तपाईँलाई भनिदिउँ, उहाँका भाषा दुई अर्थी छन्। उहाँ राजसभाभित्र बवन्डर रिसाउनु भएको छ, उहाँले कार्यवाहक सभापतिको इच्छा गर्नुभएको थियो। सिनियर मोस्ट पार्लियामेन्टेरियन म हुँ, मलाई कार्यवाहक सभापति चाहिन्छ। त्यो पार्टीको वैधानिक हिसाबले, व्यवस्थापनको हिसाबले पनि सबभन्दा ज्येष्ठ सदस्य चाहिँ कार्यवाहक सभापति हुने हिसाबले साल त दुवैको 32 सालै रहेछ डिपी अर्याल र उहाँको, तर उहाँ केही महिनाले जेठो हुनुहुँदो रहेछ। विधान त उहाँ कार्यवाहक सभापति हुनुपर्ने, त्यो पाउनु भएन। दोस्रो, पार्लियामेन्ट्री नेता, संसदीय दलको नेता पनि उहाँको पोल्टामा आउला जस्तो छैन, त्यसकारण उहाँ भित्रै मुरमुरिएर रविजीलाई अप्ठ्यारो पार्ने काम त गरिरहनु भएको छैन भनेर बेनिफिट अफ डाउट लिन सकिन्छ। जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य बहिनी ज्वाला सङ्ग्रौला भनिने टीका सङ्ग्रौलाजीले सबै काण्डै काण्डमा मुछिएका छौ, तिमीहरूले मलाई कसरी कारवाही गर्छौ भनेर जसरी दरो खरो रूपमा सवाल जवाब फर्काइन् नि, तपाईँले देख्नुभयो नि। भन्नाले कुरा के छ भने बरु म त त्यो पार्टीभित्र कम्पेरेटिभली स्वच्छ मान्छे त ज्वालाजीलाई नै देख्छु अरूभन्दा, बहिनी हुनुहुन्छ होइन, किनभने उहाँ कुनै पनि त्यस्तो खालको घपलाबाजीमा मुछिएको जस्तो मलाई लाग्दैन। रविजीको राइट ह्यान्ड नै हो उहाँ। अब जहाँसम्म उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँले बोलेका कुराहरू पनि मैले रवि दाईलाई रिपोर्टिङ गरेको छु, उहाँले धन्यवाद सुनाइदिनु भन्नुभएको छ भन्नुहुन्थ्यो। रविजीलाई अहिले त अब बाहिरै पनि भेट्न सकिन्छ, ठुलो कुरो भएन। हेर्नुहोस्, मैले जोखिम मोलेर पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ भनिरहेको छु। र खुद रवि लामिछानेजीले कोर्टको कुरालाई म मान्छु, कोर्टको विषयमा अहिले बोल्दिनँ, दायाँ बायाँ गर्दिनँ भनिसकेपछि यो रवि लामिछाने भन्दा पनि चर्को बनेर केही मान्छेहरूले हाम्रो वैधानिक सिस्टमको विरुद्ध आवाज उठाएको देख्दा मलाई अचम्म लाग्छ। उहाँ नेपालको जसरी युक्रेनको भ्लादिमिर जेलेन्स्की उदाए त्यसै गरी नेपालमा रातारात उदाउनुहुन्छ भन्ने कुरोको पनि हाइपोथेसिस गरेका थिए। कुरा त्यस्तो होइन। रविजीले यो प्रणाली स्वीकारिसकेपछि यसका नर्म्स एन्ड भ्यालु स्वीकार्नुहुन्छ, स्वीकार्नु पर्छ।
हजुर।
किनभने जब तपाईँ खेल मैदानमा इन्ट्री गर्नुहुन्छ, रेफ्री अम्पायरको नियम स्वीकार्दिन भनेर तपाईँले पाउनुहुन्न। खेलका नियम तपाईँले स्वीकार्नुपर्छ, चाहे जेसुकै होस्। छलाङ लगाउने, क्रान्तिकारी छलाङ लगाउने भन्नेहरू त अहिले यही संसदीय व्यवस्थामा खाउ पिउ मोज गरेर दुनियाँ रङ्गिन्छ भोज गरेर टाइपले अगाडि बढिरहेको तपाईँले देख्नु भएको छ।
जुन पछिल्लो समय अध्यादेशको विषयलाई लिएर निकै विरोध भएको थियो, तर अध्यादेशलाई चाहिँ अरू नेताहरूले यो नौटङ्की नगर्दा हुन्छ, विरोध नगर्दा हुन्छ भन्नुभयो, यसलाई कसरी हेर्नु भएको छ? जुन योगेश भट्टराईजीले एमालेका नेताले भन्नुभयो
अब यो सुन्नु, कुन तपाईँले मिडियाको कुरा गर्नु, अध्यादेशहरू यस्तो सुन्नु, तपाईँलाई म भन्छु, अध्यादेशको बारेमा पहिला बुझ्नु पर्यो।
अध्यादेश अगाडि बढेको, अध्यादेशलाई नौटङ्की मार्फत विरोध गर्ने तिमीहरूले भन्ने कुरा गर्नुभयो।
अध्यादेश भनेको मौजुदा संसद चालु नहुँदाखेरि सरकारले गर्ने अति आवश्यक कामको अर्को फुकाउने वैधानिक विधि हो।
हो
अध्यादेशको राजनीति हुँदैन। अध्यादेशलाई राष्ट्रपति महोदयले लालमोहर लगाएपछि त्यो कानुन सरह बन्छ। त्यसको विषयमा कहिलेकाहीँ अदालतमा पनि च्यालेन्ज भएको हामी देख्छौँ, होइन? कतिपय अध्यादेशहरू जस्तो नागरिकता अध्यादेशको विषयमा च्यालेन्ज भयो, अदालतले राष्ट्रवादी निर्णय सुनाइदियो, त्यस्तो पनि हुन्छ।
हो
तपाईँलाई जाने ठाउँ पनि हुन्छ, पुनरावेदन गर्ने ठाउँ पनि हुन्छ।
हो
तर संसदले लालमोहर दुई तिहाईले नै लालमोहर के अरे दुई तिहाईले नै पास गरेर संसदको दुवै सदन राष्ट्रिय सभा र प्रतिनिधि सभाले पास गरेर राष्ट्रपति कहाँ पुगाएर लालमोहर लगाएपछि चाहिँ त्यो भरपर्दो कानुन हुन्छ, त्यसलाई चाहिँ विधेयक भनिन्छ।
हो
अहिले जुन अध्यादेशहरू आयो, जस्तो केही महत्त्वपूर्ण विषयमा अध्यादेश आयो, त्यो स्वाभाविक थियो, आउनु पर्थ्यो। जस्तो भूमि व्यवस्थापन सम्बन्धी अरू धेरै विषयमा आउनु पर्थ्यो, त्यो ठिकै छ।
हजुर।
र यो अध्यादेशको राजनीति गर्न खोजिएको पनि होइन।
जुन अहिले मिडिया विधेयक आएको छ नि, यसलाई कसरी हेर्नु भएको छ? अहिले सडकदेखि सदनसम्म विरोध भइरहेछ।
अध्यादेशको रूपमा त आएन नि त। म तपाईँलाई भन्छु, सरकारले कुनै लुपहोल चोर बाटो त खोजेन, उसले संसद फेस गर्न खोज्यो।
हो
संसदमा एमेन्डमेन्ट हाल्न सकिन्छ, संसदमा तपाईँको त्यहाँ आफ्नो उजुरी दर्ता गर्न सकिने भयो, त्यसमा बुँदा बुँदामा दफावार छलफल गर्न सकिने भयो, संशोधन हाल्न सकिने भयो।
सकिन्छ।
अनि प्रतिनिधि सभाले तल्लो सदनले पास गर्छ, अनि उपल्लो सदन राष्ट्रिय सभाले पनि पास गर्नु पर्यो। बल्ल राष्ट्रपति महोदय कहाँ जान्छ, राष्ट्रपतिले पनि विवेक प्रयोग गर्न खोजिरहनु भएको जस्तो देखिन्छ।
हो।
त्यस कारणले गर्दाखेरि म पनि 100मा 110% सहमत छु भन्न खोजे होइन। कतिपय कुराहरूमा दफावार छलफल होस्, यसलाई अझ परिपक्व बनाइयोस्। तर अहिलेको आवश्यकता चाहिँ सोसियल मिडिया विधेयक हो। किन हो भने यस बापत मैले गाली खाए पनि ताली खाए पनि परवाह छैन, त्यसले तपाईँ जस्ता पत्रकारलाई कुनै असर गर्दैन। गर्ने कसलाई हो भने
तर यहाँ त सर्वसाधारणको आवाजलाई कुण्ठित गर्नतिर लागि, स्वतन्त्र बोल्ने अधिकारलाई हनन गर्नतिर लागि भन्ने कुरा गर्नु।
तपाईँको अहिलेको कानुनले तपाईँलाई सर्लक्कै आएर क्यामेरा तेर्साएर हेलो बलात्कारीजी के छ तपाईँको हालखबर, कहाँ कहाँ भ्रष्टाचार गर्नुभयो भनेर सोधे पनि उसलाई बढी से बढी 2-4 दिन यसो नसिहत दिने भए केही पनि गर्न सक्दैन। तर त्यो कारणले ऊ डिप्रेसनमा परेर आत्महत्यासम्म गर्न सक्छ भन्ने कुरो यहाँ ख्याल गरिएको छैन। हो, यस्ता कुरालाई नियमन गर्नुपर्छ। ट्रोल गर्ने, सेक्सटोर्सन गर्ने, एक्सटोर्सन गर्ने।
हेर्नुहोस् त, अब फेसबुक खोल्नको लागि पनि सरकारको के अरे अधिकार के अरे ऊ स्वीकृति लिनुपर्ने देखियो।
अनि तपाईँले किन गाह्रो मान्नुहुन्छ? तपाईँले आफ्ना डाटाहरूलाई त सुन्नुहोस्, मार्क जुकरबर्गको टेबलमा पुऱ्याइसक्नुभयो भने नेपाल सरकारमा पुऱ्याउन तपाईँलाई के को गाह्रो?
हेर्नुहोस् त, लाइक गर्न कमेन्ट गर्नलाई
तपाईँले एउटा नागरिकता दिन के गाह्रो? तपाईँले त्यसलाई वैधानिक बनाउन के गाह्रो? पैसा लाग्दैन, केही लाग्दैन, लागे पनि न्यूनतम शुल्क लाग्ने हो। त्यसलाई वैधानिक गर्दा एउटा फाइदा के छ भने, जस्तो अहिले तपाईँले कमेन्ट, अब कमेन्ट हेर्नुहोस्, कमेन्ट समाजमा सबभन्दा ठुलो कुरो, तपाईँलाई दुईवटा उदाहरण दिन्छु।
फाइदा के छ ल भनिदिनुहोस्, फाइदा के छ, फाइदा के बेफाइदा के छ?
फेसबुकको कमेन्टको कारण एकजना विवाह योग्य भएको युवतीले आत्महत्या गरेको छ, तपाईँलाई थाहा छ?
हो
त्यहाँ तल के लेखिदियो, यो केटी त मसँग कैयौँ रात फलाना ठाउँमा गुजारेको हो भनेर कसैले लेखिदियो, उसको विवाह तोडियो अनि उसले आत्महत्या गरी।
हो
अब त्यो लेख्नेले लेख्यो, तर कानुन भइदिया भए त्यो कुरा तत्काल त्यसलाई नियन्त्रणमा लिन सकिन्थ्यो। म जिन्दगीभरि जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर अहिलेको कानुनले मलाई जड्या भनेर गाली गर्नेलाई पनि केही लछार्न सक्दैन। तर यो मिडिया विधेयक आयो भने ती मान्छेलाई मैले दह्रो पाठ सिकाउन सक्छु। त्यति मात्रै होइन, घर परिवारभित्रको समस्या, सामाजिक समस्या, सामाजिक सम्बन्ध, रीतिरिवाज, चालचलन, राष्ट्रिय सार्वभौम सत्ताको कुरो, ए यो नेपाल चलाउन सकिँदैन भने भारतमा लगेर विलय गरिदिउँ भन्न पनि पाइएको छ अहिले।
हो
योभन्दा घटिया घातक देशद्रोही कुरा के हुन्छ? हो, यसलाई नियन्त्रण नियमन गर्न मात्रै यो आउने हो, तपाईँलाई होइन, हामीलाई होइन। विरोध त भइरहेछ त, तपाईँले पनि सरकारको क्रिटिकल सोध्नुहुन्छ। हिजो अर्कै सरकार थियो, म पनि क्रिटिकल बोलिरहेको थिएँ होइन, आलोचनात्मक बोल्न पाइयो, बोली पनि रहेका छन्। बोलेको आधारमा कसैलाई पनि बोलेको आधारमा कोही जेल गएको छ छैन नि त, अथवा भिडियो हालेको आधारमा कसैलाई जेलै त भएको छैन।
स्वच्छ आलोचना गर्न पाइयो,
अब तपाईँले एउटा कुरो भन्छु, पत्रकार जहिले पनि कम्फर्ट जोनमा बस्नुपर्छ भन्यो भने त्यो पत्रकार अल्छी हुन्छ, ऊ सत्ताको सधैँ ताबेदार भयो। जस्तो एमालेको छ प्रेस चौतारी, तपाईँ त्यसको सदस्य हुनुभयो, तपाईँले पत्रकारिताको सत्तो कति राख्नुभयो? माओवादीको प्रेस सेन्टर छ, त्यसमा केही साथीहरू छन्। अब उनीहरू दलको आदेश मान्नु पर्यो कि परेन? माओवादीको विरोध आदि इत्यादि नगर भन्छ। अनि प्रेस युनियनको सदस्य छ, काङ्ग्रेसको विरोध गर्न पाइएन, भोलि राष्ट्रपालले त नबनाउने भनेको छ क्यारे होइन, राष्ट्रपालले बनाउला कुनै सड्को लाएर, अनि कोही राजावादीको होला, राजाको विरोध गर्नु भएन अथवा त्यसको बारेमा क्रिटिकल कुरा गर्नु भएन भन्नाले पत्रकारितामा हुने न्युट्रालिटी, तटस्थता कायम गर्नुपर्छ भन्ने हिसाबले पनि सोच्नुपर्छ।
पाइएन। अबको हजुर
र तपाईँलाई एउटा कुरा भन्छु, अमेरिकामा तपाईँले ट्रम्प चोर हो भनेर अङ्ग्रेजीमा लाउडली भन्नु हो भने तपाईँलाई तुरुन्तै देशद्रोहको मुद्दा लगाइदिन्छ उसले, तुरुन्तै। अमेरिकाभन्दा ठुलो डेमोक्रेटिक कन्ट्री कुनै छ? भारतमा मोदीलाई भन्नुहोस् त, तपाईँलाई जहाँबाट पानी मुनि खोजेर भने पनि उसले कारवाही गर्छ। भारत सबभन्दा ठुलो प्रजातान्त्रिक देश दाबी गर्छ, अमेरिका सबभन्दा सभ्य डेमोक्रेटिक देश भन्छ। प्रजातन्त्रको मतलब अराजकता होइन, लोकतन्त्रको मतलब छाडापन नियन्त्रण गर्नुपर्छ। चेलीबेटीहरूको इज्जत लिने, सभ्य मान्छेहरूलाई डिप्रेसनमा पार्ने, ट्रोलको शिकार बनाउने, मेमे गर्ने, अनि त्यसपछि अनावश्यक रूपमा एक्सटोर्सन गर्ने, साइबर बुलिङ गर्ने कुरालाई नियन्त्रण गर्न यो विधेयक आएको हो। तर यसलाई अझ परिपक्व बनाउनुपर्छ। यसमा कतिपय कुरा कडा छन् भने नरम बनाउनु पर्यो, कतिपय पुगेको छैन भने अझ कडा बनाउनु पर्यो, यसमा छलफल गर्नु पर्यो। होइन, सांसदहरूलाई यो स्वीकार्य छैन, यसलाई दुई तिहाईले एक्सेप्ट गर्दैन भने त्यो मिडिया विधेयक जाँदैन, त्यो यतै बस्छ।
त अब ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। अब यो सरकार कसरी अगाडि बढ्छ तपाईँले थोरै भनिदिनुहोस्। तपाईँको अहिलेसम्मको जुन विश्लेषण र जुन योभन्दा पहिलाका घटनाहरूलाई हेर्दै गर्दा कसरी अगाडि बढ्ला?
सम्माननीय प्रधानमन्त्रीज्यूले पुरा आत्मविश्वासका साथ सरकारको नीति कार्यक्रमलाई व्याख्या पनि गर्नुभएको छ। यो राष्ट्रवादी सरकार हो, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको छ। कमी कमजोरी त कसको हुँदैन र मेरो स्वयं घरबाट यहाँसम्म आइपुग्दा म अहिंसात्मक बुद्धवादी मान्छे, तर मेरा पाइतालाले कैयौँ किराहरू कुल्चिए होलान्, म भगवान्सँग क्षमा प्रार्थी छु होइन।
हो
मैले नजानेर केही गल्ती गरेँ होला, तपाईँको दिल दुखाएँ होला, कतिलाई मैले नराम्रो भनेँ होला, नराम्रो सोचेँ होला, नराम्रो सोच्नु पनि पाप हो।
हो हो
कतिको विषयमा मैले यहाँ पालो मिचेँ होला, कुनै साथी इन्टरभ्यू दिन बस्नु भएको थियो होला, उहाँको पालो मिचेँ होला, त्यो पनि मैले गल्ती गरेँ होला। यस्ता अनगिन्ती कुराहरू हुन्छन् मानव जीवनमा।
हो
यसलाई सच्याउनु ठुलो कुरा हो।
हो
डेमोक्रेसी भनेको महानता हो। अब यहाँ तपाईँले सोचे जस्तो ठ्याक्कै एकदम ब्ल्याक एन्ड व्हाइटमा राज्य बन्न त कि बुद्ध चाहिन्छ शासकको रूपमा, कि गान्धी चाहियो, कि त तपाईँको राम राज्य नेल्सन मण्डेला चाहियो।
हो
नत्र अहिलेको समकालीन दुनियाँमा सत्ता अलिकति पेलेरै जाने मनसायमा हुन्छ, विपक्षीलाई उसले पेल्छ, भोलि एमालेलाई पनि अर्को पक्ष आएर पेल्छ। त्यस कारणले गर्दाखेरि कार्ल मार्क्सले त्यही बेला भनेको थिए राज्य सत्ताको चरित्र वर्गीय हुन्छ। भनाइको मतलब या बुद्ध हुनुहुन्थ्यो, महावीर हुनुहुन्थ्यो, सन्त पुरुष हुनुहुन्थ्यो, महान आत्माहरू नेल्सन मण्डेला, फिडेल क्यास्ट्रो हुनुहुन्थ्यो भने अर्को कुरा हुन्थ्यो होइन। हामी आफैबाट नेता उत्पादन गरिरहेका छौँ र त्यही नेतालाई हामीले सलाम गरिरहेका छौँ। समाज पार्टीमा विभाजित छ, वर्गमा विभाजित छ स्वाभाविक रूपमा। अब यसलाई सच्याउँदै जानुपर्छ। एउटा कुरो चाहिँ पक्का के हो भने आज जे बोले पनि हुने भएको छ, सेल्फ सेन्सर्ड भन्ने छैन। तपाईँलाई एउटा कुन्नी के जाति एउटा ड्राइभर भन्नेको भिडियो आउँछ, तपाईँले हेर्नुभयो भने नि त्यो मान्छेलाई त ससुरालीतिरबाट मेरो ज्वाइँ भन्न पनि समस्या हुन्छ, माओलीले मेरो भान्जो भन्न नि लाज लाग्छ, उसको शब्द पनि माबाट सुरु हुन्छ, मुमा आउँछ, अनि उसले गाली नगरेको छाडा शब्द प्रत्येक उसमा उसले टन्न रक्सी खाँदो रहेछ।
होइन, हामीले पनि सामाजिक सञ्जाललाई नियमन त गर्नुपर्छ भन्ने कुरा त गरेका छौँ नि हामीले पनि,
हो, त्यही नियमनको लागि यो आएको हो। यसको बारेमा अनावश्यक हङ्गामा मचाइयो। यसो गरौँ न, यो कुरो अब संसदमा छलफल हुन्छ।
तर नियमन गर्नुपर्छ भन्दैमा घाँटी नै निमेटेर त उ गर्न पाइएन नि।
घाँटी कसरी निमटिन्छ? पञ्चायतकालमा अझ तपाईँ त अहिले प्रेस स्वतन्त्रताको इन्जोय गर्दै हुनुहुन्छ।
पञ्चायतकालमा पत्रिकाका दर्ता खारेजी हुन्थे, त्यतिखेर अनलाइन मिडियाहरू थिएनन्, त्यतिखेर पत्रकारहरू वर्षौँ जेल पर्थे, त्यस्तो कालरात्रि बिहोरेर आएका पत्रकार छन्। त्यही भएर त उनीहरू खारिएका पत्रकार बने। तपाईँहरू पनि अलिकति दुःख सङ्घर्ष कष्ट उठाएर महान बन्नुहोस् न, के लाग्छ त? तपाईँहरू आज पत्रकार भएका मान्छे भोलि प्रधानमन्त्री हुँदैन भन्ने छ र राष्ट्रपति हुँदैन भन्ने छ र? त्यस कारणले गर्दाखेरि प्रेस स्वतन्त्रता भनेको यो निर्विवादपूर्ण ढङ्गले वर्षौँसम्म जाने एउटा अभियान पनि हो। मैले भनिहालेँ, यहाँ कुनै शासन सत्तामा बुद्ध पुरुष बुद्धै नभएको हुनाले बुद्धको राज्य राम राज्यको परिकल्पना अहिले गर्नु हुँदैन। अब लोकतन्त्रमा धेरै चिज करेक्सन भएर जान्छ। मैले भनिहालेँ, दफावार छलफल भइरहेको छ, त्यहाँ संशोधन हालिन्छ अथवा दुई संसदले नै यसलाई पास गरेन, दुई सदनात्मक प्रणालीले यसलाई पास गरेन भने राष्ट्रपति कहाँ लालमोहरको लागि जाँदैन, अब राष्ट्रपति कहाँ नगएपछि पास हुँदैन। तर यसलाई अहिलेको अवस्थामा हेर्दा सामान्य परिमार्जनसहित पास गर्ने सम्भावना तीव्र छ।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.